यो कित्ता क्लियर भयो भन्नुभएको छ, खास के कित्ता क्लियर भएको हो?
यही व्यवस्था मान्ने र व्यवस्था सुधार्नुपर्छ भन्ने बिचको कुरा हो।
संसदमा यहाँहरू अब त्यसो भए अब कसरी अगाडि बढ्ने रणनीतिमा हुनुहुन्छ त?
होइन, संसद कानुन बनाउने थलो हो। ऐन कानुनहरू नयाँ धेरै परिमार्जन गर्नुपर्ने छ, कानुन बनाउँछौँ हामी।
अब कानुन बनाउँदा पनि त यहाँहरूको माग सम्बोधन गर्नका लागि यहाँले अस्ति संसदमा भने जस्तै एक्लै पार्ने अवस्था आयो, कसरी सम्भव होला, कसरी अगाडि बढ्नुहुन्छ, के छ रणनीति?
ठिक छ, हामी आफ्नो प्रयास गर्छौँ, सत्यको बाटो हिँड्छौँ, सफल भएन भने जनता कहाँ जान्छौँ।
अब जस्तो आज सरकारले राष्ट्रिय प्रतिबद्धता पत्र पनि जारी गरेको छ, यहाँहरूको के के माग सम्बोधन भयो त्यो प्रतिबद्धता पत्रमा हेर्न भ्याउनु भएको छ?
सुशासनको कुरा हो, हामीले लामो समयदेखि उठाउँदै आएका थियौँ। अब गर्ने भन्ने छ, गरेका छैन, सरकारले गरोस् अब।
अब त्यही त सरकारले आज चाहिँ राष्ट्रिय प्रतिबद्धता पत्र जुन सार्वजनिक गरेको छ, यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका घोषणा पत्रका कुराहरू के के परेका छन् भन्ने पाउनु भएको छ यहाँले?
सुशासनको कुरा, करप्सनको कुरा, ट्रेड युनियन खारेजको कुरा,
त्यो परेको छ। सङ्घीयतामा चाहिँ प्रदेश
उनीहरू राजनीतिक भाषामा उनीहरू गएकै छैनन्। उनीहरूलाई के लाग्छ भने राजनीतिक भाषा नगरिकन हामी व्यवस्था ठिक छ, अवस्था खराब हो भन्ने लाग्छ। त्यो चाहिँ 5 वर्षपछि थाहा छ हुन्छ उनीहरूलाई।
यो व्यवस्था ठिक छ, अवस्था मात्रै खराब हो भन्ने एउटा बुझाइ भयो।
उनीहरूको एउटा बुझाइ चाहिँ व्यवस्था र अवस्था दुइटै परिवर्तन गर्नुपर्छ भन्ने भयो है।
भनेको अब चाहिँ अवस्था होइन कि व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने यहाँहरूको कुरा भयो।
अवस्था र व्यवस्था दुइटै
के सुझाव दिनुहुन्छ त यो राष्ट्रिय प्रतिबद्धता पत्र?
हामीले भनिसक्यौँ त्यतिखेरै होइन। अब एउटा संविधान संशोधन गर्ने एउटा उयो बनेको छ, त्यसमा सुशासनका मुद्दामा हाम्रो समर्थन छ। अब अरू संविधान संशोधनदेखि हरेक मुद्दाहरू अगाडि बढाउनुपर्छ भन्ने छ है।
भनेपछि यो चाहिँ यहाँहरूको मागलाई सरकारले सम्बोधन गर्नै पर्छ भन्ने कुरो छ। त्यसो भए
गर्नै पर्छ भन्ने छैन, हामीले आफ्ना माग राख्ने, भएन भने जनता कहाँ जान्छौँ।
जनताका त पहिला पनि जनतामै हुनुहुन्थ्यो, अहिले पनि जनताकै जाने तयारीमा हुनुहुन्छ।
त्योभन्दा अरू के छ त विकल्पहरू छैन नि त होइन र।
अरू केही रणनीति छ कि न, भित्रभित्र केही छ कि भनेर?
त्यस्तो केही छैन है त।
यो हो नेपाली रेडियो नेटवर्क।